दिएको सल्लाह अनुसार राम्रोसँग फलो गर्नुभयो भने 100% मिल्ने चान्स हुन्छ। आफूले इच्छाएको सन्तान प्राप्त गर्नलाई एकदमै सहज बन्छ। कुरा गर्दा गर्दै कतिपय दिदीबहिनीहरू भक्कानिँदै रुनुहुन्छ, कतिपय चाहिँ भेट्न साथ रुनुहुन्छ। उहाँहरूको पीडा चाहिँ एकदमै भोग्नेलाई मात्रै थाहा हुन्छ भनेको जस्तै हो। उहाँहरूको पीडाहरू एकदमै दयनीय अवस्थामा मैले भेटेको छु। इच्छाको सन्तान जन्माउन नसक्दाखेरि चाहिँ महिला स्वयं आफैलाई पनि भावनात्मक रूपमा एकदमै गाह्रो भइरहेको हुन्छ भने त्यहाँमाथि सामाजिक रूपमा हामीले केही भनिदिँदाखेरि उहाँहरूलाई सानो कुराले पनि धेरै इफेक्ट चाहिँ पार्न सक्छ। आफ्नो मिलिसके पछाडि उहाँहरूले भनिदिनु भएर अथवा रिफर गरेको केसमा चाहिँ त्यस्तो कन्ट्याक्टहरू चाहिँ धेरै नै आउने गरेको छ। रुकुमबाट एकजना बहिनीले आफूले इच्छाएको सन्तान प्राप्त गर्न नसकेको पीडा उहाँले सुनाउनु भएको थियो भने मसँग सल्लाह लिनलाई कल गर्नुभएको थियो। उहाँले आफूले इच्छाएको सन्तान प्राप्त भयो भन्ने कुराहरू फोनमै सुनाउनु भएको थियो र तपाईँ मेरो लागि भगवान् स्वरूप हुनुभयो भन्ने कुरा होस् अथवा हस्पिटलबाटै मिठाई लिएर भेट्न आउनुभएको क्षण होस्, त्यो मेरो लागि एकदमै अविस्मरणीय क्षण हो। र उहाँहरूको अनुहारमा एक किसिमको पारिवारिक खुसी, एक किसिमको चमक देख्दाखेरि चाहिँ आफूले गरेको काम अझ पनि 100% मिलोस् भन्ने प्रेरणा चाहिँ उहाँहरूले मलाई दिइराख्नु भएको छ।
दर्शकवृन्द, लामो समयदेखि इच्छाएको सन्तान छोरा चाहनेलाई छोरा, छोरी चाहनेलाई छोरी जन्माउनुको लागि सल्लाह दिँदै आउनुभएकी देवकी कार्की म्याडमसँग आज हामी कुराकानी गर्दैछौँ। खासमा यो कुरा के हो, कसरी सम्भव छ? साँच्चै भन्ने हो भने गर्भको कुरा भनिन्छ, गर्भ राख्नुभन्दा अगाडि पनि कसरी छोरा जन्माउने, कसरी छोरी जन्माउने भनेर सल्लाह दिनु भनेको पक्कै पनि यो चान्स हुने कुरा होइन, एकदमै जटिल कुरा हो। र यसै विषयसँग सम्बन्धित रहेर आज हामी उनै देवकी कार्की म्याडमसँग कुराकानी गर्दैछौँ। म्याडम नमस्कार।
नमस्कार।
तपाईँले यो इच्छाएको सन्तान प्राप्तिको लागि सल्लाह सुझाव दिँदै आउनुभएको छ, यो कसरी प्राप्त हुँदो रहेछ, के हो खासमा यो कुरा चाहिँ?
मैले विगत लामो समयदेखि सन्तान सम्बन्धी परामर्श दिँदै आइरहेको छु। मैले मान्ने विधि वा आधार भनेको चाइनिज जेन्डर प्रेडिक्सन चार्ट हो, जसले उमेर अनुसार कुन महिनामा गर्भ राख्दा छोरा या कुन महिनामा गर्भ राख्दा छोरी भन्ने कुराको जानकारी गराउँछ भने त्यो महिनामा महिनावारी भएको आधारमा र अन्य विधि आयुर्वेदिक र ज्योतिषीय विधिको आधारमा कुन दिनमा गर्भ राख्दा छोरा जन्मिन्छ र कुन दिनमा गर्भ राख्दा छोरी जन्मिन्छ भन्ने कुराको प्रेडिक्ट गर्ने हो। र साथै गर्भधान गर्नु अगाडि श्रीमान वा श्रीमतीले के कस्ता खानेकुराहरूमा ध्यान दिनुपर्छ भन्ने कुराहरूको पनि जानकारी गराउँछु। र मैले दिने सल्लाह वा विधि भनेको यिनीहरू नै हुन्: चाइनिज जेन्डर प्रेडिक्सन चार्ट, खानपिन, आयुर्वेदिक विधि र ज्योतिषीय विधिहरू हुन्।
तपाईँले दिएको सल्लाह कतिको विश्वसनीय हो? यो सल्लाह कतिको मिल्छ? यो उपायबाट चाहेको बच्चा जन्माउनु कति सम्भव छ?
मैले अघि पनि भने, मैले प्रयोग गर्ने विधि वा आधार भनेको चाइनिज जेन्डर प्रेडिक्सन चार्ट, खानपिन, आयुर्वेदिक विधि र ज्योतिषीय विधि हो। मैले दिएको सल्लाह अनुसार राम्रोसँग फलो गर्नुभयो भने 100% मिल्ने चान्स हुन्छ। आफूले इच्छाएको सन्तान प्राप्त गर्नलाई एकदमै सहज बन्छ। र विश्वसनीयताको कुरा गर्ने हो भने यो Chinese gender prediction chart globally use भएको चार्ट हो। यो लुनार बेस क्यालेन्डर हो। लुनार भनेको चन्द्रमा हो। जसरी एस्ट्रोलोजीले चन्द्र, सूर्य लगायत अन्य नौ ग्रहको अवस्थालाई हेरेर भविष्यवाणी गर्छ, त्यसै गरी लुनार अथवा चन्द्रमाले पनि चन्द्रमाको अवस्थालाई हेरेर महिलाको जीवनमा पार्ने प्रभावको आधारमा चाइनिज जेन्डर प्रेडिक्सन चार्टले भविष्यवाणी गर्छ। त्यही भएर मैले दिएको विधिहरू आयुर्वेदिक विधि, ज्योतिषीय विधि, चाइनिज जेन्डर प्रेडिक्सन चार्ट, खानपिनको चार्टहरू चाहिँ राम्रोसँग फलो गर्नुभयो भने आफूले इच्छाएको सन्तान सजिलै प्राप्त गर्न सकिन्छ। त्यसमा अलिकति कहिलेकाहीँ ज्योतिषीय विधिहरू नमिल्न सक्छ, तपाईँहरूले दिनुभएको टाइमिङहरू नमिल्न सक्छ। जस्तो जन्ममिति नै, मलाई त जन्ममिति रियल नै थाहा छैन, यतिमा भन्नुहुन्छ बाबा मम्मीले भन्नुभएको केसहरू होस् अथवा महिनावारीको टाइमिङमा पनि तपाईँहरूले सही महिनावारी भएको समयहरू दिन सक्नु भएन, गतेहरू दिन सक्नु भएन भने चाहिँ नमिल्ने सम्भावना चाहिँ हुन्छ। जस्तो महिनावारी भएको समय त सबैलाई थाहा हुन्छ भन्ने कुराहरू आउँछ। राति भइदिएको मेन्सुरेसन साइकलमा प्रायः जसोको राति भयो भने चाहिँ यही टाइमिङमा भएको हो भन्ने कुरा चाहिँ थाहा हुँदैन। राति 8-9 बजे सुत्दाखेरि पिरियड भएको थिएन, तर बिहान 6-7 बजे अथवा 5-6 बजे उठ्दाखेरि चाहिँ पिरियड भयो भने चाहिँ त्यसलाई चाहिँ कसलाई कुन दिनलाई चाहिँ एक दिन मान्ने भन्ने कुराहरू हुन्छ। त्यस्तो केसमा चाहिँ डेट एन्ड टाइमहरू फिक्स नहुँदाखेरि चाहिँ नमिल्ने सम्भावनाहरू पनि हुन्छ। त्यही भएर डिटेलहरू दिँदाखेरि सही तरिकाले दिनुभयो भने चाहिँ आफूले इच्छाएको सन्तान प्राप्त गर्नलाई सहज उपाय हो यो।
कोही दम्पतिले चाहिँ तपाईँसँग सल्लाह लिनु पर्यो भने के के कुराहरू उहाँहरूले दिनुपर्छ तपाईँहरूलाई, के के कुराहरू चाहिन्छ तपाईँलाई र कसरी सल्लाह दिने तरिका के हो तपाईँहरू?
चाइनिज जेन्डर प्रेडिक्सन चार्टमा चाहिँ महिलाको उमेर अनुसार उमेर र महिनाहरू अलरेडी फिक्स नै हुन्छ। त्यसमा महिलाले आफ्नो उमेर अनुसार कुन महिनामा गर्भ राख्दा छोरा या कुन महिनामा गर्भ राख्दा छोरी हुन्छ भन्ने कुराहरूको जानकारी त्यसमा नै हुन्छ र त्यसमा हामीले प्लस अरू खानपिनको विधि, आयुर्वेदिक विधि र ज्योतिषीय विधि मिलाएर जानकारी दिन्छौँ भने तपाईँहरूले मलाई डिटेलहरू पठाउँदाखेरि चाहिँ आफ्नो महिनावारी भएको गते र समय एकदमै एकुरेट चाहियो। समय त एकुरेट नहुन पनि सक्छ, अलिकति तलमाथि हुनसक्छ, तर जन्ममिति चाहिँ एकदमै एकुरेट चाहिन्छ। बाबा मम्मीले यस्तो भन्नु जन्ममितिहरू नै यही नै छ भन्नुभएको, तर एक दुई वर्षको तलमाथि, एक दुई महिनाको तलमाथि छ भन्नुभयो भने चाहिँ त्यस्तो केसमा चाहिँ नमिल्ने सम्भावना एकदमै धेरै हुन्छ। त्यही भएर यसलाई फलो गर्दाखेरि चाहिँ जन्ममिति चाहिँ एकदमै सही हुनुपर्छ र पिरियड डेट एन्ड टाइम पनि सही हुनुपर्छ।
अहिले पछिल्लो दिनमा गर्भ नरहेर धेरै समस्याहरू भोगिरहेको दम्पतिहरूले भोगिरहेको भन्ने कुराहरू हामीले विभिन्न सञ्चार माध्यमहरूमा, समाचारहरूमा सुन्दै आएका छौँ। त्यति मात्र नभएर चाहेको सन्तान नजन्मिँदा पनि महिलाहरूलाई पीडा दिएको अथवा विभिन्न खालका समस्या, सामाजिक समस्याहरू भएको भन्ने कुराहरू पनि हामीले सुन्दै आएका छौँ। तपाईँले दिएको सल्लाहबाट चाहिँ चाहेकै सन्तान जन्मिन्छ भनेर कसरी विश्वास दिलाउनुहुन्छ?
जे कुरा पनि आफूले नगरिकन, आफूले नभोगिकन सजिलै विश्वास गर्नलाई एकदमै गाह्रो हुने कुरा हो। पहिले मलाई पनि सुन्दाखेरि चाइनिज जेन्डर प्रेडिक्सनले काम गर्ला र जस्तो लागेको थियो, तर अहिले म यही कुरालाई विश्वास गर्छु र मैले जे जति भने तापनि हजुरहरूले मसँग सल्लाह लिएर आफूले इच्छाएको सन्तान प्राप्त नगरुन्जेलसम्म पूर्ण रूपमा यसलाई विश्वास गर्नको लागि चाहिँ गाह्रो नै हुन्छ। पछिल्लो समयमा मलाई सम्पर्क गर्नुहुने लगभग 70% जति आफ्ना आफन्त, 70% जति ले आफ्नो इच्छा पुरा भइसकेको, मतलब आफूले इच्छाको सन्तान प्राप्त गरिसकेको र उहाँहरूले आफ्नो आफन्तहरूलाई भन्नुभएको र उहाँहरू आफ्ना आफन्तहरूले चाहिँ मलाई सम्पर्क गर्नुभएको छ पछिल्लो समयमा। र अरू नयाँ दम्पतिहरूले पनि कल गरिरहनु भएको छ। आफ्नो प्रायःजसो आजभोलिको टाइमिङमा चाहिँ आफ्नो मिलिसके पछाडि उहाँहरूले भनिदिनु भएर अथवा रिफर गरेको केसमा चाहिँ त्यस्तो कन्ट्याक्टहरू चाहिँ धेरै नै आउने गरेको छ।
कस्तो खालको समस्या लिएर मानिसहरू तपाईँकोमा आउनुहुन्छ? चाहेको सन्तान नजन्मिँदा समाजमा, सामाजिक जीवनमा एउटा परिवारले, एउटा महिलाले, एउटा पुरुषले कस्ता खालका समस्याहरू भोगिरहेका रहेछन्?
समाजमा चेतनाको स्तर वृद्धि हुँदै जाँदाखेरि छोरा र छोरी एउटै हो भन्ने भने तापनि हाम्रो समाजमा छोरा नभइकन वंश नै अगाडि बढ्दैन भन्ने मान्यता अझै पनि छ। र आफूले इच्छाको सन्तान प्राप्त गर्न नसक्दाखेरि श्रीमती अथवा महिला दिदीबहिनीहरूलाई चाहिँ सबैले घोचपेच गर्ने, पीडा दिने अथवा इच्छाको सन्तानमा छोरा मात्रै नभइकन छोरी पनि नजन्मिँदा तिम्रो घरमा त अथवा तेरो घरमा त लक्ष्मीको बासै छैन भनिदिने र सानो सानो कुराहरूले पनि आफूले इच्छाको सन्तान जन्माउन नसक्दाखेरि त्यसै पनि पीडामा भइरहेको दिदीबहिनीहरूलाई अझ समाजका व्यक्तिहरूले, घर परिवारले नै इच्छाको सन्तान पनि जन्माउनु नसक्ने भनेर घोचपेच गर्दाखेरि चाहिँ एकदमै मन दुखेको कुराहरू गर्नुहुन्छ। कतिपयको घर बेघर भएको छ, कतिपयले डिप्रेसनको शिकार हुनु परेको छ। अब मसँग कुरा गर्दा गर्दै कतिपय दिदीबहिनीहरू भक्कानिँदै रुनुहुन्छ, कतिपय चाहिँ भेट्न साथ रुनुहुन्छ। उहाँहरूको पीडा चाहिँ एकदमै भोग्नेलाई मात्रै थाहा हुन्छ भनेको जस्तै हो। उहाँहरूको पीडाहरू एकदमै दयनीय अवस्थामा मैले भेटेको छु। गर्भपतन गराउने पनि धेरै नै हुनुहुन्छ। पटक पटक आफूले इच्छाको सन्तान जन्माउन नसक्दा पटक पटक 5-6 पटकसम्म पनि गर्भपतन गराउनु भएको समस्या लिएर आउनुभएको पनि छ। र त्यसो गर्दाखेरि चाहिँ आफ्नो शरीर एकदमै कमजोर भएको कुराहरू पनि बताउनु भएको छ। र यो चाहिँ सबै कुराहरू समाजको मान्छेले र घर परिवारको मान्छेहरूले बुझिदिनु पर्यो। आफूले इच्छाको सन्तान जन्माउन नसक्दाखेरि चाहिँ महिला स्वयं आफैलाई पनि भावनात्मक रूपमा एकदमै गाह्रो भइरहेको हुन्छ भने त्यहाँमाथि सामाजिक रूपमा हामीले केही भनिदिँदाखेरि उहाँहरूलाई सानो कुराले पनि धेरै इफेक्ट चाहिँ पार्न सक्छ, मन दुखाइ चाहिँ हुँदो रहेछ।
यसरी काम गर्दै जाँदा तपाईँले अहिले पछिल्लो दिनमा कहाँ कहाँबाट कस्ता कस्ता पेसा व्यवसायमा आबद्ध भएका दम्पतिहरूले फोन गर्छन्? तपाईँलाई कहाँ कहाँबाट मानिसहरू भेट्न आउने गर्नुहुन्छ अहिले?
मलाई नेपालको 77 जिल्लाबाट सम्पर्क गर्नुभएको छ र नेपालबाट मात्रै नभई विदेशबाट पनि युरोप, अमेरिका र अन्य देशहरूबाट पनि सम्पर्क गर्नुभएको छ। र पेसा व्यवसायको हिसाबले भन्ने हो भने यही पेसामा आबद्ध भएको मान्छेले चाहिँ मलाई कल गर्नुहुन्छ अथवा सल्लाह लिनुभएको छ भन्ने छैन। इभन स्वास्थ्य कर्मीहरूले पनि कल गरेर आफूले इच्छाएको सन्तान चाहिँ पाइसक्नु भएको छ अथवा आफ्नो इच्छाको सन्तान प्राप्त गर्ने सपना चाहिँ पुरा गरिसक्नु भएको छ।
तपाईँले दिएको सल्लाहपछि कतिको परिवारमा पक्कै पनि खुसीको माहौल सिर्जना भएको हुनुपर्छ होइन? त्यसपछिको क्षण तपाईँले कस्तो पाउनुभएको छ? एउटा रेस्पोन्स कस्तो पाउनुभएको छ?
कुनै पनि काम गरिसकेपछिको त्यसको सफलताले सबैलाई ऊर्जा नै दिन्छ, खुसी नै लाग्छ। कुनै एउटा विकट ठाउँबाट भनौँ अथवा रुकुमबाट एकजना बहिनीले आफूले इच्छाएको सन्तान प्राप्त गर्न नसकेको पीडा उहाँले सुनाउनु भएको थियो भने मसँग सल्लाह लिनलाई कल गर्नुभएको थियो। उहाँले आफूले इच्छाएको सन्तान प्राप्त भयो भन्ने कुराहरू फोनमै सुनाउनु भएको थियो र तपाईँ मेरो लागि भगवान् स्वरूप हुनुभयो भन्ने कुरा होस् अथवा हस्पिटलबाटै मिठाई लिएर भेट्न आउनुभएको क्षण होस्, त्यो मेरो लागि एकदमै अविस्मरणीय क्षण हो। र उहाँहरूको अनुहारमा एक किसिमको पारिवारिक खुसी, एक किसिमको चमक देख्दाखेरि चाहिँ आफूले गरेको काम अझ पनि 100% मिलोस् भन्ने प्रेरणा चाहिँ उहाँहरूले मलाई दिइराख्नु भएको छ।
जो चाहेको सन्तान नजन्मेर हैरान हुनुहुन्छ र एउटा छोरा अथवा छोरी इच्छाएको सन्तान जन्मियोस् भनेर त्यसको लागि खोजी गरिरहनु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
पहिले त हामीले सामाजिक रूपमा समाजका मान्छेले, घर परिवारको मान्छेले छोरा र छोरी समान हुन् भन्ने कुराहरू बुझिदिनु पर्यो। इच्छाएको सन्तान जन्माउन नसक्दाखेरि छोरा बुहारीलाई अथवा छोरी ज्वाइँलाई भनौँ, उहाँहरूलाई चाहिँ पीडा दिने, अब मन दुख्ने गरी भनाइहरू भनिदिने, तैँले गर्दा यस्तो भयो उस्तो भयो भन्ने कुराहरू नभनिदिनु। छोरा भए पनि छोरी भए पनि हाम्रो लागि दुइटै बराबर नै हुन्। हामीले संस्कार राम्रोसँग दिन सक्यौँ भने छोराले पनि छोरीले पनि भविष्यमा गएर राम्रो काम गर्छन् भन्ने कुराहरू चाहिँ हाम्रो मन, अब हाम्रो माइन्डमा चाहिँ सेट हुनु पर्यो। र इच्छाको सन्तान विशेष गरी छोरा नै नहुँदाखेरि महिला दिदीबहिनीहरूले भोग्नु परेको पीडाहरू चाहिँ अबको दिनदेखि चाहिँ भोग्न नपरोस् जस्तो लाग्छ। र समाजका मान्छेहरूले नै तेरो छोरा भएन, तेरो छोरी भएन भन्ने कुराहरू भनिदिनु भएको कारणले गर्दाखेरि समाजमा परिवर्तन ल्याउनको लागि छोरा र छोरी समान हुन् भन्ने कुराहरू चाहिँ सबै समाजका मानिसहरूले बुझिदिनु पर्यो र घर परिवारले पनि त्यसमा चाहिँ साथ सहयोगहरू चाहिँ गरिदिनु पर्यो।
इच्छाको सन्तान नजन्मिँदाखेरि समस्या भोगिरहनुभएका दम्पतिहरूले तपाईँलाई कसरी भेट्ने, कहाँ सम्पर्क गर्ने, त्यस्तो केही डिटेलहरू भन्न मिल्छ?
जति पनि दिदीबहिनीहरूले आफूले इच्छाएको सन्तान जन्माउन नसकेर जुन पनि पीडाहरू भोगिरहनु भएको छ, त्यो पीडालाई कम गर्नको लागि चाहिँ तपाईँहरूले मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मेरो कन्ट्याक्ट नम्बर 9849917878 हो र वाट्सएप भाइबरमा पनि तपाईँहरूले मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
हुन्छ, हस्, हजुरलाई समय र संवादको लागि धेरै धन्यवाद।
हस्, नमस्कार।